ल, हिजो हामीले ग्राफिकल मेथड पढेको थियौँ। अब आज सोल्भ गर्ने मेथडमा एलिमिनेसन पढ्ने छ है, एलिमिनेसन मेथड। यो हाम्रो सिमुल्टेनियस लिनियर इक्वेसन सोल्भ गर्ने मेथड हो, एलिमिनेसन मेथड। जुन हिजो थियो हाम्रो ग्राफिकल मेथड, हामी ग्राफबाट कसरी सोल्भ गर्ने। अब आज हामी पढ्छौँ एलिमिनेसन मेथड। एलिमिनेसन भनेको कस्तो भनेपछि यसमा जसरी हामीसँग दुईटा इक्वेसन छ, सपोज 2x plus y equal to 5, अनि यहाँ छ 3x minus y equal to 10। ल, यति छ, दुईटा इक्वेसन छ। अब यो दुईटै इक्वेसनलाई हामी ग्राफमा देखाएर त सजिलो तरिकाले सोल्भ गर्न सक्छौँ, एक्स वाईको भ्यालु फाइन्ड गर्न सक्छौँ। अनि आज हामी पढ्छौँ त्यो छ एलिमिनेसन मेथड। यो मेथडमा के हुन्छ, हाम्रो यो सिमुल्टेनियस इक्वेसनमा टु भेरिएबल हुन्छ, दुईटा भेरिएबल हुन्छ। त्यो दुईटै भेरिएबलको सोल्भ गर्दाखेरि एकैचोटि भ्यालु आउँदैन। हामी यस्तो आइडिया लगाएर यो दुईटैलाई सोल्भ गर्ने कि एउटा भेरिएबललाई हामी एलिमिनेटेड गरिदिने। एलिमिनेटेड भनेको त्यसलाई एउटा भेरिएबललाई काट्ने गरी हामीले के गर्नु पर्यो, एड अथवा सब्ट्र्याक्ट। जस्तै यही दुईटा इक्वेसन छ, हामी यो दुईटैलाई एड गरिदियो भने वाइ वाइ कट्छ कि कट्दैन? कट्छ। प्लस why छ, माइनस why, यो दुइटै कट्छ अनि एक्स एक्स एड हुन्छ। सोल्भ गर्दा एक्सको भ्यालु आउँछ। भनेपछि हामीले यो एड गर्दा वाइ भेरिएबल जुन छ त्यो एलिमिनेटेड भयो अनि एक्सको भ्यालु आयो। यस्तो मेथडलाई हामीले एलिमिनेसन मेथड भन्छौँ। ल, अब हामीसँग यही दुईटा इक्वेसन छ। अब यो दुइटै हामी सोल्भ गर्दाखेरि कसरी गर्ने, यसमा हामीले चुज गर्नुपर्छ कुन भेरिएबल काट्ने यानि एलिमिनेटेड गर्ने। त हामीलाई यहाँ वाइ काट्नलाई इजी हुन्छ, सजिलो हुन्छ, त्यसैले वाइ काटिदिनु। अनि कहीँ तिमीहरूको विचार होला कि म सरको अनुसार गर्दिनँ, मान्दिनँ भनेपछि यक्सै काट्छु। एक्स काट्यो भने दुइटैको साइन सेम छ। एक्स भेरिएबल काट्ने यदि सोध्छ भने दुइटैको साइन के छ, सेम, प्लस प्लस छ, तब सब्ट्र्याक्ट गर्ने। यदि जुन भेरिएबल तिमीहरूलाई काट्नु छ त्यो भेरिएबलको साइन यदि सेम छ भने सब्ट्र्याक्ट गर्ने। सेम भनेको माइनस माइनस और प्लस प्लस, यहाँ दुइटैको सेम प्लस प्लस छैन, त यहाँ सब्ट्र्याक्ट गर्नुपर्छ, एक्स काट्नु छ। यदि साइन डिफरेन्स भयो भने, एउटा प्लस अर्को माइनस भयो भने त्यतिखेर दुइटैलाई एड गरिदिनु। जस्तै मेरो यहाँ भ्यू छ, म वाइ काट्छु, मलाई त इजी, म त यो इजी खास गरी खोज्छु, यहाँ म वाइ काट्छु। वाइ काट्नको लागि यहाँ साइन दुइटैको डिफरेन्स छ, त्यो एड गरिदिन्छु। यदि साइन सेम भएको भए म के गर्थेँ, त्यहाँ सब्ट्र्याक्ट गर्थेँ। ल, अर्को कुरा, यक्सको काट्दाखेरि कट्दैन, एड र सब्ट्र्याक्ट जे गरे पनि कट्दैन यक्स, किनभने यसको कोएफिसिएन्ट 2 छ, यसको कोएफिसिएन्ट 3 छ। हो, त काट्नुभन्दा पहिला कोएफिसिएन्ट मिलाइहाल्नु। यदि यक्स काट्नु छ भने यहाँ 2 यहाँ 3, त यसलाई हामीले दुइटैको कोएफिसिएन्ट सेम बनाउनु पर्यो। त दुइटैको कोएफिसिएन्ट सेम कसरी बनाउँछौँ? त यसलाई 3 ले गरेपछि 3 2 जा 6, यसलाई 2 ले मल्टिप्लाई गरेपछि 2 3 जा 6 भइहाल्छ, अनि घटाइदिनु कटिहाल्छ। ल, मानौ यसलाई हामीले 3 ले मल्टिप्लाई गर्यो भने यो के हुन जान्छ, 3 2 जा 6x plus 3y equal to 5 3 जा 15। अब यसलाई हामी 2 ले मल्टिप्लाई गरिदिने, 2 3 जा 6x minus 2y equal to 10 2 जा 20। अब यसलाई सब्ट्र्याक्ट गरिदिनु, त सब्ट्र्याक्टमा साइन हाम्रो चेन्ज हुन्छ, प्लस छ भने माइनस, माइनस छ भने प्लस, यहाँ पनि माइनस, टक्क कट्यो। अब 3 2 5y, equal to -5 और y को भ्यालु आयो -1। यसरी हामी यो मेथडले गर्दा एलिमिनेटेड। तर मलाई यो अलिकति अप्ठ्यारो लाग्छ, म त यो गर्दिनँ, म यो मेथड गर्छु है। इजी चाहिँ यहाँ मिलेकै छ। अब कुनै कुनै बेला यस्तो कन्डिसन आउँछ कि इजी खोजे पनि इजी भइरहेको हुँदैन, यही गर्नुपर्छ। यदि यसको पनि दुइटैको के अरे कोएफिसिएन्ट डिफरेन्ट भएको भए तब हामीले मल्टिप्लाई गरेर, अब त बुझ्यो मल्टिप्लाई गरेर कसरी गर्ने, तर यहाँ हामीलाई गर्नु पर्दैन, इजी छ। यहाँ लेख्नु पर्दैन एड सब्ट्र्याक्ट योहरू मल्टिप्लिकेसन ठुलो क्लासमा छौँ, ठुलो क्लासमा यस्तो कुराहरू लेख्नु पर्दैन। टक्क यहाँ के लेखिदिनु, सोल्भिङ इक्वेसन 1 and 2 भयो, यति लेखिदिने अनि सल्भ गरिदिने। अब 2x plus y equal to 5, 3x minus y equal to 10। अब डिसाइड यहाँ गर्ने कि अब एड गर्ने कि सब्ट्र्याक्ट गर्ने, त्यो लेख्नु पर्दैन, आफै डिसाइड गर्नु। त यहाँ त मैले एड गर्दा इजी लाग्छ त एड गरिदिने, त साइन चेन्ज गर्नु पर्दैन। सब्ट्र्याक्ट गर्नु छ भने यसरी साइन चेन्ज गर्नु, y y कट्यो, 3 to 5x equal to 15 और x equal to आयो 3। क्या इजी, x को भ्यालु आयो। ग्राफिकल मेथड भन्दा त यो सजिलो छ। अब यो भ्यालु कुनैमा सब्स्टिट्युट गरिदिने, इक्वेसन 1 और 2 भ्यालु सेमै आउँछ। यसमा अब जुन चोइस लाग्यो त्यसमा गर्नु है। Putting x equal to 3 in equation 1 we get, अब 1 मा म राखिदिन्छु। इक्वेसन 1 हाम्रो यति छ त 2 into 3 plus y equal to 5, 5 plus y, 3 to the 6 plus y equal to 5, y equal to 5 minus 6 minus 1, भनेपछि y को भ्यालु -1 आयो। ल, therefore x equal to 3 and y equal to -1। यो हाम्रो भयो एलिमिनेसन मेथड। यो मेथडलाई हामी के भन्छौँ, एलिमिनेसन मेथड। इजी छ, छ कि छैन? ल, यसरी गर्नु होला है। अब यसरी गर्न सकिन्छ। अब हामी सब्स्टिट्युसन मेथडमा कसरी गर्ने? ल, पहिला हामी यो त बुझिसक्यौँ, यो मेटाउँछु है। ल, हाम्रो यो सब्स्टिट्युसन मेथड भयो। अघि थियो हाम्रो एलिमिनेसन मेथड। हामीले दुईटा मेथड अलरेडी सिकिसक्यौँ। अब यो सब्स्टिट्युसन मेथड भनेपछि कस्तो मेथड हो भने अघिकै इक्वेसन हामी फेरि सोल्भ गरौँ सब्स्टिट्युसन मेथडले, जुनसुकै मेथडले सेमै मिल्छ कि भनेर। 2x plus y equal to 5, 3x minus y equal to 10, यति थियो हाम्रो अघिको इक्वेसन। अब यसलाई हामीलाई सब्स्टिट्युसन मेथडले सोल्भ गर्नु छ। सब्स्टिट्युसन मेथड भनेको कस्तो मेथड हो भनेपछि जस्तै हामीसँग दुईटा भेरिएबल हुन्छ दुईटै इक्वेसनमा, के गर्नु भने एउटा भेरिएबलको भ्यालु यानि एउटा भेरिएबललाई डिपेन्डेन्ट भेरिएबल बनाइदिने र त्यसबाट डिपेन्डेन्ट भेरिएबलको भ्यालु आइहाल्छ अर्को भेरिएबलै फर्ममा। त्यो डिपेन्डेन्ट भेरिएबलको भ्यालु अर्को इक्वेसनमा हामी सब्स्टिट्युट गरिदिने। सब्स्टिट्युट भनेको त्यसमा पुट गरिदिनु, त्यसको ठाउँमा रिप्लेस गरिदिने, त्यसलाई हामी सब्स्टिट्युसन भन्छौँ। ल, त हामीसँग यहाँ फर्स्टको एउटा इक्वेसन छ, यसलाई हामी सोल्भ गरिदिने। 2x plus y equal to यहाँ 5 छ हामीसँग, y equal to 5 minus 2x, यो y हाम्रो डिपेन्डेन्ट भेरिएबल भयो इक्वेसन 1। अब यो y को भ्यालु जुन छ आइसक्यो, तर भेरिएबल फर्ममा आयो, यो भयो डिपेन्डेन्ट भेरिएबल। यो भ्यालु हामी अर्को इक्वेसनमा के गरिदिन्छ, पुट गरिदिने, सब्स्टिट्युट भइहाल्छ। एन्ड अर्को इक्वेसन छ 3x minus y equal to 10, यो भयो इक्वेसन 2।
अब हामी भ्यालु सब्स्टिट्युट गरिदिने है। Substituting the value of y, value of y in equation, ल y को भ्यालु हामी इक्वेसन 2 मा राख्ने हो। Substituting the value of y in equation 2 from equation 1, 1 बाट इक्वेसन 2 मा हाल्ने। 3x जस्ताको त्यस्तै माइनस y को ठाउँमा y को भ्यालु अब राखिदिनु, कति छ 5 minus 2x equal to 10। अब यसलाई हामी सोल्भ गरिदिने, 3x minus 5 minus minus plus 2x equal to 10। अब यो 5 यता जान्छ त प्लस हुन्छ, अनि 3 2 5x, 5x equal to यो 5 यता गयो 15, और x equal to 15 divide 5 3। अघि x को भ्यालु 3 आएको थियो, म्याच गर्यो, एन्सर मिल्यो हाम्रो हैन। ल अब यो x को भ्यालु हामी इक्वेसन 1 मा पुट गरिदिने, y को भ्यालु आउँछ कति, यो भयो substituting method, putting x equal to 3 in equation 1। ल अब इक्वेसन 1 मा हालिदिने, इक्वेसन 1 हामीसँग यति छ, y equal to 5 minus 2 into x को ठाउँमा 3 राखिदिने, y equal to 5 minus 3 2 जा 6, y equal to minus 1। Therefore x equal to 3 and y equal to minus 1। यसरी हामी गर्ने हो। अझै इजी छ। अब हामीले ग्राफिकल मेथड पनि सिक्यो, एलिमिनेसन मेथड पनि सिक्यो, सब्स्टिट्युसन मेथड पनि सिकिसक्यो। अब हामीलाई दुई तिनटै मध्येबाट जुनसुकै मेथड आउँछ। अब हाम्रो सिलेबसमा क्रस मल्टिप्लिकेसन मेथड छैन, तर त्यो पनि म सिकाइदिन्छु। अब त्यो भोलि सिकाइदिन्छु, यसको आज एक्सर्साइज दिन्छु, त्यो गर्नु मजाले। अनि त्यसपछि एक्सर्साइजमा के के प्रब्लमहरू आउँछ त्यो प्रब्लमहरू भोलि म प्रब्लमहरू पनि सिकाइदिन्छु एक दुईवटा, अनि त्यो क्रस मल्टिप्लिकेसन मेथड पनि सिकाइदिन्छु। अहिले हामी जतिवटा सिक्यो ग्राफिकल, एलिमिनेसन, त्यस्तै सब्स्टिट्युसन मेथड, यो तिनटै भन्दा सजिलो र सर्ट क्रस मल्टिप्लिकेसन हुन्छ, धेरै सर्ट हुन्छ। यो क्रस मल्टिप्लिकेसन मेथड त्यसैले निकालेको छ। ठुलो ठुलो क्लासमा के हुन्छ, प्रब्लम धेरै ठुलो हुन्छ, सोल्भ गर्नुपर्छ, यति कुरा लेखेर सोल्भ गर्ने हो त बाई युजिङ क्रस मल्टिप्लिकेसन टक्क हानिदियो, दुई लाइन तिन लाइनमा भइहाल्छ सोल्भ, बुझ्यो? त्यसैले हामीलाई त्यो धेरै जरुरी छ। ल अब आज हामी यति राख्ने। अब योसँग रिलेटेड म होमवर्क दिन्छु। होमवर्क लगभग अब यो एक्सर्साइजको सबै हुन्छ। ल यो एक्सर्साइज 8.2 को 8.2 हाम्रो यो सबै इक्वेसन भयो। Solve each pair of simultaneous equation by elimination method छ माथि क्वेसन नम्बर 1 अनि क्वेसन नम्बर 2 भयो सब्स्टिट्युसन। ल यो अल हाम्रो होमवर्क भयो।